आउनु, यही मङ्गलबारै हो आउने दिन हैन? हेलो साथीहरू, गुड आफ्टरनुन। न्यू डेली भ्लगको साथमा फेरि पनि जनतरी उपस्थित भएको छ। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। आजको न्यू डेली भ्लग कस्तो छ के छ भन्ने कुरा तपाईँहरूले सबै अगाडिको क्लिपहरूमा हेरिसक्नुभयो होइन। धैर्यताको साथ तपाईँले मेरो भिडियो स्किप नगरिकन हेरिदिनु होला र नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, कमेन्टहरू सबै गरिदिनु होला होइन। सक्दो सेयर पनि गरिदिनु होला ताकि तपाईँहरूको साथीहरूले पनि मेरो भिडियो हेर्न पाउन् होइन। त्यस्तै गरी आज चाहिँ तपाईँहरूलाई सरर म चाहिँ अब सुनसरी जिल्लाको बराह क्षेत्र नगरपालिका वडा नम्बर 5 मा पर्ने जुन कालाबन्जरमा भएको मङ्गलबार हटिया लाग्छ नि त, अनि त्यो हटियामा चाहिँ सर तपाईँहरूलाई भिजिट गराउँछु ल साथीहरू। सर्वप्रथम त आज मेरो घरमा साथी सबिना अनि त्यही भएर पहाडको दिदी पनि मेरो साथी होइन, पहिला पहाडमा सँगै हुँदाखेरि बसेको नि त, त्यो दिदी आउनुभएको छ, मेरो आमा चाहिँ दिदी पर्छ, अनि उहाँ आउनुभएको छ मेरो घरमा, अनि गफ गर्दै बसिरहेको छौँ। अनि मलाई चाहिँ के भन्छ पहाडको कोसेली ल्याइदिनु भएको रहेछ होइन, जुन मेरो कोसेलीहरू चाहिँ तपाईँहरूलाई देखाउँछु ल है प्रथम, अनि त्यसपछि बजारतिर भिजिट गर्न जाउँ ल। त्यस्तै गरी मेरो साथी सबिनाको कोसेली, सबिनाको कोसेली के छ भन्नुहुन्छ भने वाउ, इन्डियाको साबुन, वाउ कस्तो मिठो बास्ना त्यो साबुन। अनि त्यस्तै गरी लेज रहेछ है मेरो छोराछोरीहरूलाई, अनि चाउचाउ यति धेरै। अनि त्यस्तै गरी चिसो मेरो दिदीले कसैले ल्याइदिनु भएको, आमा चाहिँ दिदीले है। अनि त्यस्तै गरी वाउ अकबरेको सुकुटी जुन देख्न सक्नुहुन्छ। अनि त्यसपछि ओ my God, कालो खालको भटमास, त्यस्तै गरी अदुवा, अदुवा कति धेरै छ, सबै देखाइन ल, तल छ नि त त्यही भएर। अनि त्यसपछि किबी, साथीहरू हेर्नु ल किबी। त्यसपछि सुन्तला त कति छ कति, wow, thank you so much दिदी। अब चाहिँ म बजार जानुपर्ने हुन्छ, अनि त्यसै गरी दिदी र सबिना चाहिँ जानुहुँदैछ। अब उहाँहरूको यात्रा धरान, मेरो यात्रा कालाबन्जर। बाई। जुन देख्न सक्नुहुन्छ हामी चाहिँ बाटोमा अहिले जाँदैछौँ, अनि जाँदा जाँदै तपाईँहरूलाई हटियाको परिवेशहरू तपाईँहरूलाई देखाउन चाहन्छु है त। 600 600, 200 300, कस्तो भिड नि। म त चप्पल कस्तो हेर्दै जाउँ ल।
अन्त किनिदिइहाल्छ।
हेर्ने कि मलाई दिनु न यो।
अनि त्यसपछि चाहिँ हामी एउटा मासु पसलमा गयौँ अनि ह्यान्डसम ह्यान्डसम सोल्टीसँग मासु लिँदैछौँ कि राम्रो राम्रो मिठा मिठा गफ गर्दै।
मलाई अब चाहिँ फाइनल्ली गरी हामी चाहिँ चोकबाट निस्केको होइन, निस्किसक्यौँ। अब हामी चाहिँ लास्टमा खाजा खाने, अनि खाजा खाइसकेपछि चाहिँ हामी घर जानुपर्ने हुन्छ। रात पऱ्यो नि त, अब दिनभरि बजार भयो। अहिलेसम्मको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन, मन परेमा लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। आजलाई यति नै। Thank you for watching, bye bye.